3 करोड जनतालाई उसुक न मुसुक जन्मेका छोराबढी खाडी राष्ट्र र अमेरिका बेलायत युवाभरि बुढाबुढी भरि खुख्रुकै बस्ने देश बाँझो। अनि तपाईँ कसरी लक्षित भन्नुहुन्छ? यो वर्षभित्रै 3 करोड जनता उठ्न थाले, उठिसके, अब उठ्छन्। अब हिजोको घटनामा धनगढीमा टिकटक निकालेको दुईजना केटालाई आरजु राणाले पक्राउ गर्नुभयो। आरजु राणाले भुटानी शरणार्थी अनागरिक बनाएर नेपाली नागरिकलाई बेच्ने मान्छे मन्त्री, अनि टिकटक बनाउने मान्छेलाई पक्राउ, के कुरा गर्दै हुनुहुन्छ?
यो लोकतन्त्र भएन भनेपछि।
लोकतन्त्र होइन, यो लुटतन्त्र भएको छ, लुटतन्त्र, प्रजातन्त्र होइन यो। तर प्रजातन्त्र व्यवस्थामा हो, तर यो लुटेर 5-7 जना लुटेराहरू यिनी लुटतन्त्र हुन्, यिनी लुटेरा हुन्।
यो 75 वर्षको उमेरमा तपाईँलाई यस्तो बुद्धि चाहिँ कसरी आयो? योभन्दा पहिला त धेरै यी नेताहरूलाई तपाईँले पनि आफ्नै हातले औँठा छाप लाएर भोट दिनु भएको होला।
यो त मैले मात्रै होइन, अनि आएर प्रजातान्त्रिक युगमा पार्टीगत नेता त मान्नै पर्ने हुन्छ। मैले एमालेलाई भोट हालेकै हो, तर एमालेलाई पनि मदन कुमार हुँदासम्म भोट हाले हो नि। केपी ओली, माधव नेपाल, वामदेव गौतम कम्युनिस्ट होइनन्।
मदन भण्डारी गइसकेपछि भोट हाल्नु भएको छैन।
मदन भण्डारी गएपछि यिनीहरू कम्युनिस्ट होइनन्। नाम लिएर भन्छु म, केपी ओली, माधव नेपाल अनि वामदेव गौतम कम्युनिस्ट होइनन्। कसरी होइनन् भन्नुहुन्छ भने कम्युनिस्ट कसलाई भन्छ? रुसको पुटिनलाई भन्छ। कम्युनिस्ट कसलाई भनिन्छ? उत्तर कोरियाको किम जोङलाई। कम्युनिस्ट कसलाई भनिन्छ? चाइनाको सी जिनपिङलाई। काम गर्नेलाई कम्युनिस्ट भनिन्छ, लुटेरालाई कम्युनिस्ट भनिँदैन, यिनी लुटेरा हुन्।
अब यो देश कसरी बन्छ त? के भन्नुहुन्छ तपाईँले?
यो देश बचाउनलाई जाग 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 छोराछोरी हो जाग, यो देश गइसक्यो, जाग छोराछोरी हो जाग, लुटेरालाई भगाउन जाग।
हस्, धन्यवाद।
मेरो भनाइ यो।